नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज म मिनी समोसाको रेसिपी भिडियो लिएर आइरहेछु। एकदमै फरक तरिकाले अलिकति डिजाइन बनाएर मैले समोसा बनाइरहेछु। कति राम्रो, एकदमै मिठो टेस्टी भएको थियो। यो केटाकेटीहरूलाई टिफिनमा पनि बनाएर दिन सकिन्छ र पाहुना आउँदा पनि पकाएर दिन एकदमै छिटो अनि सजिलो हुन्छ। यसको लागि मैदा मैले अब कति बनाउने समोसा त्यही अनुसारले मैदा लिइरहेछु। मैदामा अलिकति नुन हालेँ अनि तेल हालेँ अनि कलौँजी काला जिरा भन्छ नि त्यो हालेर मजाले मिक्स गरेँ। तेलमा चाहिँ मैले सनफ्लावर हालिरहेछु अनि अलिअलि पानी हाल्दै यसलाई मुस्नुपर्छ, डल्लो बनाउनुपर्छ। एकैचोटि धेरै पानी हाल्यो भने चाहिँ अब गिलो हुन्छ, अलिक साह्रो साह्रो चाहिँ बनाउनुपर्छ। आँटा गुनेर गिलो हुनु हुँदैन, अलि साह्रै बनाउनुपर्छ सामान्य रोटी बनाउने भन्दा। डल्लो भइसक्यो। अब यहाँ माथिबाट अलिकति फेरि तेल माथिबाट दलेर अनि एकछिन आधी घन्टा जति समय छ भने छोपेर राखिदिनुपर्छ, यो आँटा अलिकति भिजोस् भनेर। यतापट्टि मैले आलु उसिनिरहेछु समोसाको लागि। आलु उसिनेर सेलाएर मैले आलुलाई मेस पनि गरिसकेँ अनि तेल राखेर जिरा पड्काएँ। अनि यो चाहिँ अदुवा, लसुन र हरियो खोर्सानीको दरदरा पारेर कुटेको हो। अनि मसला जिरा धनियाँको धुलो, हर्दी राखेर अनि आलु हालेँ। अब यहाँ माथिबाट नुन अनि मैले यसमा हिङ पनि हालिरहेछु। मजाले यसलाई पाकेपछि मजाले थिच्नुपर्छ। मजाले थिच्यो भने चाहिँ अनि समोसा राम्रो बनिन्छ। अब आलुका दानादानी रह्यो भने चाहिँ अलिक समोसामा अलिकति आकार लिँदैन कि समोसाको त्यो डो बनाएको हुन्छ नि बाहिरबाट रोटी, त्यो चाहिँ अलिक फुट्छ भन्ने डर हुन्छ समोसा बनाउँदा। त्यही भएर अलिकति मजाले आलु चाहिँ मिच्नुपर्छ। अनि यसलाई मैले ठुल्ठुला दुईवटा डल्ला बनाएँ। अब कति बनाउने हो समोसा त्यही अनुसारले साना साना सिङ्गल सिङ्गल होइन, मैले एउटा ठुलो रोटी बनाउँदैछु पहिले चाहिँ यसलाई। अनि फेरि मैदा लगाएर यसरी हातले अलिकति ठुलो बनाएँ। यसो गऱ्यो भने बेल्न सजिलो हुन्छ एकैचोटि बेल्न लाउनुभन्दा। अब यसलाई घुमाई घुमाई बेलेर ठुलो त्यो बेल्चाभरि बनाउँछु। यो तरिकाले सानो सानो समोसा बनाउन एकदमै सजिलो हुन्छ। यतिको भएपछि अब धेर यसलाई पातलो पनि बनाउनु हुँदैन, धेर मोटो पनि बनाउनु हुँदैन, ठिक्कको हो त्यतिको बनाउनु पर्छ रोटी चाहिँ समोसाको लागि। अब यसरी बिचबाट त्रिकोण सेपमा चाहिँ कत्रा समोसा बनाउने त्यही अनुसारले त्रिकोण सेपमा यसलाई काटेर निकाल्नुपर्छ। अब चारवटा पाँचवटा कत्रो बनाउने हो, साना साना बनाउने भने छवटा पनि बनिन्छन् यो बेलनाभरिको हो। यसरी त्रिकोण सेपमा निकालेर एउटा थालमा राखेँ। अब यो त्रिकोण सेपमा राखेको यो काटेको रोटीलाई होसरी तलबाट यसरी दुईपट्टि जोडेर कोण बनाउने समोसाको, अनि त्यसलाई चाहिँ पानी लगाएर त्यो सिल गर्ने। पानी लगायो भने चाहिँ अब मैदा ट्याप्प त्यो टालिन्छ नि, खुल्दैन हो त्यसरी। अब त्यहाँनिर कति अटाउँछ त्यति त्यो आलुको तरकारी यो बनाएर राखेको छ त्यो चाहिँ खाँदी खाँदी हाल्ने। हालेर अब त्यताबाट तानेर फेरि त्यहाँ क्लोज गरिदिने। त्यसै गरी अघिको जस्तै गरी पानी लगाएर थोरै पानी लगाएपछि त्यो ट्याप्प टालिन्छ हो त्यसरी क्लोज गरिने। धेरै अटाइ नअटाइ आलु हाल्नु पनि हुँदैन, फेरि उतापट्टि फुट्ने डर हुन्छ। अनि यतापट्टि रहेको चुच्चो चाहिँ अलिकति डिजाइन बनाउनको लागि हो त्यसरी अलिकति मैले काटेर सेप बनाउँदैछु। अब यसरी एउटा चमचले अलिकति खोले जस्तो बनाउँदा पनि हुन्छ, नभए यतिकै गर्दा पनि परे पकाउँदाखेरि चाहिँ त्यो आफै खुल्छ, डिजाइन बनिन्छ। मैले चाहिँ यसो गर्दा पनि हुन्छ भनेर हजुरलाई देखाउँदैछु
खुला खुला हुन्छ हौ त अहिले यस्तै मात्र हुन्छ।
हो। अब यसरी लगेर त्यहाँ जोडिदिने हो, कस्तो चिडिक्क परेको समोसा बन्यो। अब अर्को पनि मैले त्यसै गरी कोण बनाएर कति अटाउँछ त्यति आलु हालेँ। आलु हालेपछि त्यसरी नै अनि त्यो त्यहाँनिर क्लोज गरेँ अनि रहेको चुच्चालाई डिजाइन दिएर त्यसरी नै अलिअलि गरेर काटेर लगेर जोडेँ। बनाउन अलिकति गाह्रो जस्तो लागे पनि बनाउँदै लगेपछि एकदमै सजिलो गरी बनिन्छ। यो त्यसरी पानी लगाएपछि ट्याप्प त्यो क्लोज हुन्छ, सिल हुन्छ। अब त्यो अलिकति तानेर ठुलो बनाउँछु भन्दा पनि हुन्छ, त्यो रहेको थोरै चुच्चो भयो भने अलिकति सेप मिलेन भने अब काट्दाखेरि जम्मै एक बराबरका सेप नहुन पनि सक्छन्। अब त्यो चुच्चोलाई लगेर फेरि मैले त्यहाँनिर टाँसिदिएँ। अब अर्को पनि मैले दुईवटा डल्ला बनाइरहेको थिएँ त्यति उसको आटाको। अब त्यसलाई पनि त्यसै गरी अघिको जस्तै गरेर ठुलो रोटी बनाएर त्यो बेलनाभरिको बेल्दैछु अनि त्यसै गरी त्रिकोण सेपमा काट्दैछु। अब तलको दुई कुनालाई त्यसै गरी अघिको जस्तै गरी क्लोज गरेँ डिजाइन बनाएर। यी जम्मै तयार पनि भइसके। 9-10वटा भएका थिए, धेरै त भएनन्। कस्तो राम्रो चिडिक्क देखियो नपाकिकन पनि, खाँदा एकदमै टेस्टी भएको थियो। अब तेल चाहिँ मजाले पहिले तताउनु पर्छ अनि लो आँचमा पकाउनु पर्छ। तातो तेलमा चाहिँ हाल्नु हुँदैन, समोसा हाल्यो भने चाहिँ एकदमै डढ्छ, भित्र पाक्दैन अनि बाहिर डढ्छ, राम्रो कलर पनि आउँदैन समोसाको। पहिले ततायो अनि तताएपछि अनि सानो आँच बनाएर समोसा हाल्नुपर्छ तेलमा। अनि एकापट्टि मजाले पाकेपछि मात्रै अर्कोचोटि फर्काउनु पर्छ, तुरुन्तै फर्काइहाल्नु हुँदैन। कस्तो राम्रो कलर निस्क्यो हेर्नुहोस् त। त्यो डिजाइन पनि पाकेपछि चाहिँ उतापट्टि खुलेर आयो। त्यो मैले जुन डिजाइन बनाइरहेको थिएँ नि छोराले काटेर, ऊ कस्तो राम्रो समोसा बन्यो। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने मेरो भिडियो राम्रो लाग्यो भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है त। कस्तो राम्रो क्रिस्पी, एकदमै राम्रो, हेर्दा पनि राम्रो खाँदा पनि राम्रो बनिएको थियो मेरो लागि चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला। अब धेरै तेल हालेर डुब्ने गरी हाल्दा पनि भयो, मेरो त अलिकति समोसा डुबेन र मैले माथिबाट अलिअलि तेल पनि हालेँ। त्यसो गऱ्यो भने मजाले पाक्छ भनेर नडुबेका ठाउँमा चाहिँ अलिकति त्यसरी तेल उगाएर हालेँ। अनि फर्काई फर्काई पकाउनुपर्छ, धेरै हतार गर्नु हुँदैन, लो आँचमा पकाउनुपर्छ।
8 दिन जस्तो छ नि त।
मटरको तरकारी, आलुको तरकारी अनि धनियाँको अचार, टमाटरको अचार जेसँग खाए पनि एकदमै टेस्टी हुन्छ। कस्तो राम्रो समोसा हेर्नुहोस् त, हजुरले पनि पकाएर खानुहोला।